र प्रभावित क्षेत्रमा उद्धार र राहतमा जुटेको छ। सुरक्षाकर्मी, स्थानीय जनप्रतिनिधि, स्वास्थ्यकर्मी र स्वयंसेवकहरू जोखिम मोलेर मानिसको खोजी तथा उद्धारमा खटिएका छन्। तर विकट भूगोल, क्षतिग्रस्त सडक र सञ्चार तथा यातायातमा परेको असरले उद्धार कार्य आफैमा ठूलो चुनौती बनेको छ। यही बीच प्रधानमन्त्री बालेन शाह प्रभावित क्षेत्रको स्थलगत निरीक्षणमा पुगेका छन्।
Oh my God यार।
निरीक्षण केवल औपचारिकतामा सीमित नहोस्, बेपत्ताको खोजी, घाइतेको उपचार, विस्थापितको तत्काल व्यवस्थापन र क्षतिग्रस्त पूर्वाधारको पुनर्निर्माणमा सरकारको तीव्र उपस्थिति देखिनुपर्ने समय हो यो। यो बाढीले एउटा गम्भीर प्रश्न पनि उठाएको छ, विपत्ति आएपछि मात्र सक्रिय हुने कि विपत्तिभन्दा अघि नै तयारी गर्ने?
ओइ, त्यो बुढो मान्छे यार।
अहिले प्राथमिकता एउटै हो, ज्यान बचाउने। प्रत्येक बेपत्ताको खोजी गर्ने, प्रत्येक पीडितसम्म राहत पुर्याउने र प्रभावित परिवारलाई राज्य उनीहरूको साथमा छ भन्ने अनुभूति दिलाउने।
Oh my God यार।
रसुवा नुवाकोटदेखि चितवनसम्मको यो विपत्ति केवल बाढीको कथा होइन। यो मानवीय पीडा, राज्यको जिम्मेवारी र हाम्रो विपद व्यवस्थापन क्षमताको कठोर परीक्षा हो। आज नदी उर्लिएको छ, तर यही संकटको बीच राज्यको इच्छाशक्ति, उद्धारकर्मीको साहस र नागरिकको एकताले आशाको बाटो खोल्नुपर्छ।
भेट्यो यार। ओइ, ओइ, ओइ। ओइ, ओइ, ओइ यार। Oh my God यार।
कति निकाल्छ अब जम्मै मान्छे घर आएर चुप लाएर बस्यो अनि।
बेलुकादेखि जम्मै डुबिसक्यो यहाँ। अनि अनिललाई फोन गर्न आइज। मान्छेले फोन गरे होइन, फोन गरे उठाउँदैन। अनिल कहाँको कहाँ? भाग भाग छिटो। त्यो भाग छिटो भाग, सबै भाग मारेर उता उता मान्छेले चोकटेपट्टि त्यहाँ बेलकाती बजार केही छैन।
बेसीदेखि जोड्ने पुल पनि बगेको छ।
दर्शकवृन्द, तपाईँलाई हामीले यो त्रिशुली नदी आसपास रहेका ड्रोनको फुटेज देखाइरहेका छौँ र हामीले इओस बस्नेतको फेसबुक वालबाट यो फुटेज प्राप्त गरेका हौँ र तपाईँलाई देखाइरहेका छौँ त्रिशुली आसपासका यो ड्रोन फुटेज। यहाँ चाहिँ सयौँ घरहरू यसरी डुबानमा परेको छ र यतिखेर ठुलो चाहिँ बगरमा परिणत भएको छ। यो चाहिँ चाइनाबाट आएको जुन पहिरोको बाढी भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ र विशेष गरी यो पहिरोले ठुलो विनाश निम्त्याएको छ। देशको धेरै ठाउँहरू ध्वस्त बनाएको छ। अधिकांश रसुवाको टिमुरेदेखि चाहिँ अत्यन्तै धेरै क्षति भएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ र टिमुरेमा चाहिँ अलि धेरै जनधनको पनि क्षति भएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। र यति बेला तपाईँहरूलाई हामीले त्रिशुली आसपासका ड्रोन फुटेज देखाइरहेका छौँ। यो बाढी कसरी आएको थियो, बाढी चाहिँ बजार क्षेत्रमा कसरी बेगसहित पसेको थियो भन्ने हामीले तपाईँलाई दृश्यमा देखाइरहेका छौँ र यहाँ परेका हाइड्रो पावरहरू पनि नरहेको पनि हामीले तपाईँलाई देखाइरहेका छौँ। र अहिले चाहिँ यो विशेष गरी चाइनाबाट आएका जुन यो बाढीले अत्यन्तै ठुलो क्षति पुर्याएको छ, देशमा ठुलो सङ्कट निम्त्याएको छ र ठुलो जनधनको क्षति भएको आकलन गरिएको छ र अहिलेसम्म के कति क्षति भएको भन्ने विवरण यकिन भएको छैन। ठाउँ ठाउँमा अझै पनि चाहिँ आउने क्रम जारी रहेको भन्ने पनि हामीले जानकारी प्राप्त गरेका छौँ र अझै पनि केही ड्याममाथि चाइनामा रहेका केही ड्यामहरू फुट्न बाँकी रहेको र ती चिजहरू पनि आउन बाँकी